भने मैले माइतीले तिर्यो, माइती कोठा भने माइतीले तिर्यो रे, ग्यास पनि माइतीले दियो रे, चामल पनि माइतीले किनिदियो रे।
बाबा।
यदि इज्जत छ भने नि सुरे। हेलो।
त मलाई किन बोलाइरहेछस्?
किन बोलाउँदैछ आटा मोजी? मेरो कोठा भाडा अहिलेसम्म कसले दिइरहेछ? मेरो कोठा भाडा अहिलेसम्म कसले दिइरहेछ? म चाहिँ मेरो कोठामा म चाहिँ खाना लाउन कसले अहिलेसम्म कसले दिइरहेछ? म चाहिँ अहिलेसम्म चाहिँ के अरे स्कुलमा कसले दिइरहेछ?
त्यही त लाइभमा आएर बोलिरहेको छ।
म चाहिँ माइती त्यसको माइतीले तिर्यो हो मादर चुप मुजी।
कति लाखले हेरेको छ, तैँले हेरेको छस् भिडियो?
हेर्नुहोस् के म भुत्राको हुन्छ, मलाई के भयो त नि?
राम्रोसँग बोल्न त नि।
म चाहिँ जतिखेर पनि के म चाहिँ म कोठामा आउन पाएन, म चाहिँ मसँग झगडा गरेँ रन्डी राणीको छोरीले मलाई जतिखेर पनि।
अनि यसरी हल्ला गर्ने कि हल्ला गरेर
जाओस् यो म चाहिँ जाओस्, राणीको छोरी जाओस्, म चाहिँ मलाई मतलब छैन, जाओस् भएको छ यो। म चाहिँ यस्ता म चाहिँ नि कोठाबाट म चाहिँ महिनाको ल 15,000 त्यसो माइतीले अहिले कहिलेसम्म तिरेको ल तिरेको देखा त ल। ल अहिले खोइ मैले अहिलेसम्म माइती तिरेको तैँले देखाएको छस्? देखाएको छस्?
छैन त। अनि किन
अनि किन त म चाहिँ ठुलो कुरा गर्छु राणीको छोरीहरूले मुजीहरूले।
अनि यसरी बोलेर हुन्छ त अनि?
आउँछ त्यसले पनि लाइभमा भन्यो, मैले लाइभमा भनेको छु। त्यसको म चाहिँ माइतीले मलाई तिर्यो 60,000 भाडा तिर्यो रे, कोठा भाडा तिर्यो रे, अनि चामलको मुजी पैसा पनि तिर्यो। ल तिरोस् त, ल आएर तिरोस् त ल। म चाहिँ हावा हावा कुरा गरेर हुन्छ, दुनियाँ थरी नाना थरी गरेर कुरा गरेर हुन्छ यार, लाज घिन छैन अलिकति ठुक्क। म चाहिँ आएर म चाहिँ यति बोल्न इच्छा छ भने यही लाइभमा आएर बोलोस् क्या, लाज घिन यति छ भने।
बाबा तल घरपट्टि आए।
आओस् के भयो त, भाइ हो मेरो,
तल घरपट्टि आउनु भएको अर्कै आन्टीहरू आउनु भएको।
भाइ हो मेरो, त्यही त दिदी हो मेरो, भाइको त नि के भन्नु होइन नि यार। म दुनियाँ थरी म चाहिँ मेरो बेइज्जत गरेर लाइभमा बसेर हुन्छ यार। मैले के मैले मेरा छोराछोरी लाउन खाना दिएन म चाहिँ जिन्दगीमा म चाहिँ एक रुपियाँ पनि यो म चाहिँ एक रुपियाँ पनि म चाहिँ नि एक रुपियाँ पनि एक रुपियाँ पनि मैले यसलाई कसैले पत्याउँदैन क्या, कसैले मैले ठुलो कुरा गर्नु पर्दैन क्या।
के भयो आज, के भयो यस्तो?
केही पनि भएन बहिनी। म चाहिँ
अब चाहिँ भयो कि
ड्युटी छैन?
झुलाएर बस, ड्युटी छ, जान्छु म।
हँ?
को ड्युटी हो, को ड्युटी हो, म थाहा छैन मैले, किनभने म चाहिँ हिजो बेला चामल सकेको रे, मैले पसलमा कुरा गरिदिएको, चामल लिएर अहिले भर्खर मैले चामल लिएर आएछ राणीको छोरीले, मैले रन्डी भालुले मेरो छोराले भोक्दै रहेछ रन्डी यो म चाहिँ भालुले के। ओइ काठमाडौँमा त जति पनि चल्छ, मैले बोलेको खण्डमा जति पनि चल्छ क्या, दाइ दे पठान भन्ने जति पनि चल्छ क्या। यस्ता म चाहिँ यो मैले 2 रुपियाँमा बिक्ने मान्छे होइन क्या हामी। एउटा म चाहिँ अलिकति हुन्छ नि यार। म चाहिँ हिजो बेलुका चामल सक्यो भनेर जान्छ नानु बाबु लिएर जा भनेको राणीको छोरी खातेलीले चामल बोक्न सकिन अरे क्या, जहिले जारको पानी बोकेर ल्याएर माथि राखिदिएको, चामलको बोरा माथि ल्याएर राखिदिएको, म भुत्रो खाना म पकाएर खान सक्दैन, म चाहिँ ठुलो कुरा गर्छु अलि। मलाई कोठामा आइज भनेपछि यसले मलाई आज कोठा आएको छु म, त मेरो कोठामा आइज भनेपछि यसले मलाई। म ड्युटी सकाएर आउँदाखेरि पनि म चामलको भात खान पाइनँ रे, ठुक्क साला गोरु। मैले यस्ता म चाहिँ खातेहरू।
घिन एउटा है, केही छैन। ए भगवान, जतिखेर माइती क्या, अनि अलिकति नराम्रो त पऱ्यो माइती क्या, जाऊ न त मैले माइतीसित के ठुलो कुरो भयो त, जाओस्। मैले खुट्टा ढोगेर म राख्दिनँ नि। हेर परमेश्वर केसी, सबभन्दा बढी तँ रन्डीको छोरीलाई तँलाई यो राँडीको छोरी तँलाई यही पोइ पर्छ। राँडीको छोरी सायद मै पर्छु रन्डीको छोरी, याद गर, बुझिस्? भालु यार तेरो पोइ यही हो, बुझिस्? भालु यही हो, बुझिस् भालु?
यहाँ हेर्न आउने यहाँ यो बाउलाई यो के अनि घरमा यसो गर्ने यहाँ हेर्नु।
के भयो?
यहाँ कति छ? 2 पोइन्ट के भने 2 लाख सान्छु हेर।
कहाँ 2 लाखले 2000ले
त्यो यो अहिले मिलियन पुग्छ एक घन्टामा होइन, यो मिलियन क्रस हुन्छ।
21 हेर्ने किन?
हेर्ने
हेर्छ त मेरो छोराछोरीले मैले चामलको भात खान पाएन रे, हिजो बेलुका चामल सिधेको रे, मैले फोन गरेको राँडीको छोरीले मैले भालुले मैले चामलको बोरा बोकेर सकेर माथि ल्याउनु नसक्ने, चामलको बोरा बोकेर भर्खर लिएर आएको छु मैले। बोकेर ल्याएछ त मैले भनेको छु त यहाँ हेर्नु भर्खरै।
कति छ
मेरो कोठा यही हो, चामल यही हो। मैले लाई लिएर बसिरहेको छु। यो रन्डीको राँडीलाई नि, यो राँडीलाई मैले उ गर्नु भनेको एकदम गलत कि यहाँ छ है, अर्को कोठा यहाँ छ, यस्तो गरेर आएको छु म चाहिँ।
बोलेर हेर्ने घरमा यसलाई म कसले के
राँडीको छोरी मैले भालुले मलाई त्यो सबै गर्छ नि,
कसलाई भनेको यो?
कसलाई भने
मादरको मैले खान पाए जस्तो कुन ठुलो कुरा गर्छ म चाहिँ।
हेर्नु बोलेर
माइतीले कोठा भाडा माइतीले तिर्दिएको अरे, मेरो कोठा भाडा यो कोठा भाडा माइतीले तिरेको अरे, यो ग्यास पनि माइतीले किनिदिएको अरे के। कस्तो अचम्म छ हौ, के गर्नु।
हेर्नु त।
अरे सबै माइतीले गरिदिएको अरे नि त, मेरो कोठा भाडा माइतीले तिर्दिएको अरे, अनि ग्यास पनि माइतीले किनिदिएको अरे। म त अनिखेर बाफ्रे बाफ्रे, म त काठमाडौँमा घर बनाउनु खोजेको, रड र सिमेन्ट नै भेटिनँ मैले।
हँसाउनु भयो।
ए दाइ, यस्तो नबोल्नु हो, लाइफमा यस्तो नबोल्नु।
किन बोल्दिनँ? बोल्छु त म।
आफ्नो फ्यामिलीलाई राख्ने हो नि त, लाइफमा आएर भन्ने होइन नि त, पारिवारिक कुरा सबै लाइफमा भन्ने होइन के।
त्यसले बोलाउनु भने म बोल्छु, म लाइफमा आएर म सबै क्लियर कुरा गर्छु। यदि बस्न मन छैन भनेदेखि जाँदा बक्कै जा हुन्छ क्या, इमान्दार तरिकाले जाँदा हुन्छ, जाओस्।
हो त नि, त्यो त तपाईँको परिवार बसेर छलफल गरेर मिलाउने हो नि त।
ए छलफल त यस्ता छलफल त कति भयो भाइ।
अनि अहिले खाना पकाएर दिनु नि त।
वार्निङ आयो ल, अब नराम्रोसँग वार्निङ आयो, नराम्रोसँग नबोल्नु कसरी पनि ल।
अन्त ट्याप ट्याप हान्दै आउनु।
ट्याप ट्याप हान्नु भयो कि
मैले यत्रो हानिदिइसकेँ। मैले त सुरुबाट हालेँ।
छोरीमा अहिले आउँछ। के गर्नु है, म त गरिबको छोरो, मसँग पैसा पनि छैन। म त अब इँटा बोक्दा इँटा बोक्दा बोक्दा ढाड खुइलेर पछाडिको हेर्नु त्यो छालै अर्काले हाल्नु पर्ला भइसक्यो।
पैसा त छ कि दाजु, अलि रक्सी कम खाएर कन्ट्रोल गरेर पैसा सेभिङ गर्नु पर्यो नि त।
आमा बुढा नि त्यहीँ रहेछ हौ।
होइन हो, रक्सी खानु गरिबको छोरो रक्सी खानु, मसँग त केही पनि छैन।
अलि रक्सीमा पैसा बेसी उडाउनु हुन्छ कि जस्तो लाग्यो मलाई त हजुरले।
नाइ नाइ, रक्सीमा खाने भने मेरो छोरी यहीँ छ, मेरो छोरी यहीँ छ, म त गरिबको छोरो हेर्नुहोस्।
हो त नि, त्यो छोराछोरीलाई कन्ट्रोल गर्नुपर्छ नि त। अनि हजुर बाबा भएर आफै यस्तो गरेपछि छोराछोरी के हाल हुन्छ भन्नु त।
नै नि, अनि उसको माइतीले तिरेको पैसामा रमाइलो गर्न पाइएन त नि। उसको माइतीले तिरेको पैसा हो नि त त्यो।
बिचरा होइन, बिचरा भाउजूको पनि मन दुखेर होला नि त, केही कुरा होला नि त भाउजूको मनमा पनि।
उसको माइतीले तिरेको पैसा हो जम्मा 60,000 रुपियाँ मात्रै, धेरै होइन। 60,000 उसको माइतीले तिरेको, रासनको अस्ति 1,500 रुपियाँ, 2,000 रुपियाँ ग्यासको तिरेको उसको माइतीले हो कि,
अँ।
त्यति मात्रै हो, धेरै चाहिँ होइन है। फेरि म त गरिबको छोरो मसँग त खाना लाउने केही पनि छैन, के गर्नु गाह्रो छ, गाह्रो छ, समस्या छ, के गर्नु हजुर। अब आफूसँग भएको सम्पत्ति भनेकै केही छैन, गाउँको जग्गा छ होला 15-20 रोपनी, काठमाडौँ भइदिए भएदेखि त्यो बेच्न पाएदेखि अलि धेरै आउँथ्यो होइन र?
उसलाई के
हो।
के गर्नु हजुर, अब त गरिबको छोरो गाह्रो छ हौ, गाह्रो छ।
केटाकेटीलाई किन छेउमा राखिरहेछस्?
हँ?
केटाकेटीलाई किन छेउमा राखिरहेछस्?
होइन, गरिबको छोरासँग केही छैन त यार, के गर्ने यार, अब गरिबको छोरासँग केही छैन। यसो लाउन खानलाई चाहिँ दिएको छु, जाऊ जाऊ तिमीहरू, केही छैन है। म त अब व्यवहारिक मान्छे हो, गाह्रो छ, गाह्रो छ। तँ कहाँ छस् ओइ?
म गाईघाट।
सूर्य भन्ने सरको हो के अरे बिचरा सुने सुनै भयो बडा।
को हो?
ए सूर्य सर के आया।
मेरो भाइ हो, मेरो आफ्नै भाइ हो त त्यो,
सुनिराख के बडा, के भन्नुहोस् त।
के भन्नु?
होइन? अब यस्तो हुँदो रहेछ कि माइतीहरूले दिएको, ससुराले दिएको सम्पत्तिमा रमाउनु चाहिँ एकदम गाह्रो रहेछ हौ, एकदम गाह्रो रहेछ।
अब खाएको भए गाह्रो हुन्छ के अरे, नखाएको भए गाह्रो हुँदैन, त्यही हो कुरो।
अहिलेसम्म चाहिँ एक सुकाको त्यो फुटेको पैसा पनि छैन हौ।
ए ठिक छ ठिक छ, तपाईँ पनि जागिरे हुनुहुन्छ, 20-22 वर्षमा जागिर आइहाल्छ, राम्रोसँग गर्नु, पेन्सन आइहाल्छ, जागिर नछोड्नु, राम्रो छ है।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या, के हुन्छ भने नि तपाईँहरूलाई म भगवान् कसम, मैले तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन होइन, आमा कसम मैले अहिलेसम्म नि मैले एक रुपियाँ खाएको रहेछ भने म अहिले भर्खरै सुत्दा
हजुर। तपाईँलाई त नराम्रो कहिले सोच्दिनँ।
तर जिन्दगीमा मेरो कोठा भाडामा उसको माइतीले तिर्दियो अरे क्या, 60,000 तिर्दियो अरे। अनि ग्यास पनि उसले किनिदियो अरे, ऊ चाहिँ अझै ग्यास पनि उसले किनिदियो अरे क्या, तिर्ने पैसा म होइन, रासनको पैसा तिर्ने म, ग्यासको पैसा तिर्ने म, उसको माइतीले किनिदियो अरे त हौ।
त्यस्तो हो क्या।
कति राम्रो इज्जत छ है।
नराम्रो कमेन्ट नलेख न साथीहरू, गाँठे आगो भए बेला त पानी पो गराउने हो त, नराम्रो कमेन्ट लेख्ने नै होइन नि,
दमकल बनाउनु, दमकल
छोडिदिनु के। उनीहरूले हामीले माना चामल भरिदिन परे होइन, केलाई उहाँलाई नराम्रो बोल्नु परेर हामीले आँखाले नदेखाएको कुरा बोल्नु कुरा भएन, त्यस्तो होइन।
होइन, लेखोस् न, होइन लेखोस्, मतलब भयो होइन, लेखोस् लेखोस्, नै नै उसको जति इज्जत छ भोलि त्यसलाई त्यही पाप त्यसलाई लाग्छ, भोलि त्यसले पनि त्यही यही मेरो जस्तो भोग्नु पर्यो भने त्यसले भोलि भोग्छ क्या। यसको पनि भोलि बिहे भएको छैन, यसको पनि भोलि ससुरालीमा यस्तै अवस्था आयो भने यसले पनि रोएर यही लाइफमा आएर भन्छ, यसले पनि लेखेर राख ल।
कसले?
त्यो मलाई कमेन्ट गर्ने नि। एकछिन म सुगर आउँछु ल, म यति छोडेर।
आज रिना गुरुङ नमस्कार सिस्टर, कताबाट हुनुहुन्छ?
हजुर हजुर नमस्कार।
अन्त नि हामी मताली जात परेन, तपाईँ गुरुङ हामी मगर परेन।
अँ त्यही त नि के, यो भरत दाईको लाइभ म हेरिरहन्छु जहिले रस मातेर खालि हैरान बनाउँछन्।
धेरै बुढी भएपछि यस्तै हो।
बुढी पनि त मिलाएर राख्नु पर्यो नि त, अब दुइटैलाई छोड्ने अवस्था जस्तो देखिएन।
तपाईँ पनि त्यस्तो नबोलिदिनु न भने के, त्यस्तो नबोल्छु म क्या।
यसको नि बेहोरा दुई पैसाको छैन। भाइ भए त मैले यस्तो हानिदिन्थेँ नि, हात खुट्टा भाँचेर राखिदिन्थेँ म।
साथीभाइहरूले सम्झाउनु पर्यो नि त दाइलाई।
होइन, हिजो बेलुका चामल सक्यो भनेर छोराले फोन गर्यो होइन।
एकछिनमा बोला है।
बिचरा सिद्धेर त भन्नुभयो होला नि त, चामल सिद्धेर त भन्नुभयो नि त।
अहिले म कोठा आउँदाखेरि चामल कोठामा छ होइन, एक बोरा चामल पनि ल्याएँ होइन। नयाँ सुन मेरो कुरा सुन भने, चामल ड्रममा चामल छ होइन, त्यो चामल पनि फेरि अर्को चामल ल्याइदिएको छु क्या।
के ल भन्नु
यस्ता म चाहिँ खातेहरूले नि
होइन, बिचरा बुढाको माया लाएर होला नि त, बुढा कता जानु भएछ चामल छैन भनेर बुढालाई बोलाउनु पर्यो भनेर होला नि त। भाउजूले माया गरेर खोज्नु भएको नि हजुरलाई, त्यो सम्झिनु पर्यो नि त।
होइन। नाइ, उसले त मलाई भनिसकेको छ, मेरो कोठामा नआइज, कोठामा नआइज त चासोले छ, मलाई चामल चाहिँ दियो किनेर दियो भनेको छ यसले मलाई, मेरो कोठामा नआइज भनेको छ।
त्यो त रिसको आवेशको बेलामा हजुरले पनि के के भन्नुहुन्छ, भाउजूले पनि के के भन्नुहुन्छ, भोलि पिरास भएपछि कुरा मिलिहाल्छ नि।
होइन, मिल्न पर्छ,
यस्ता त्यो भाउजू को
मिल्न पर्छ।
झगडा नि हुँदैन।
भाउजू,
लाइभमा भनेको हेर्ने भनेको 1700 चाहिँ हो क्या हेरेको। यो त तिम्रो लाइक र ऊ
को भाउजू
हजुरको मिसेस भाउजू भयो नि त, हजुर दाइ भएपछि हजुर भाउजू भएन,
यस्ता भाउजू हुन्छ होइन,
कति फलोवर्स?
1800 सबै 18,000 होइन, 1800
कसको भाले गरायो
राम्रो त यति फलोवर्समा पनि चारजना नि यति राम्रो फलोवर्स हुँदो रहेछ।
भ्युर्स हो सुब्बाजी। 18,000 होइन कि 1800 भ्युर्स हो।
आइहाल्छ खाना पाउँछ।
ओके।
भरत दाइ बुढी भएपछि ल्याएर दिनु पर्दैन? ए, नाना थरी बोलेर बस्ने हो लाइफमा,
होइन हौ।
त्यही भने मैले
आफ्नो पेटो त आफै गर्ने।
अँ।
ल्याएर दिएको छैन अरे। मेरो ड्रममा चामल कति छ यहाँ सुन न, यहाँ सुन बहिनी, यहाँ सुन, मेरो ड्रममा
दिनुभयो, बुढा देखाउनु भयो भर्खरै।
यस्तो हो कि, यहाँ सुन्नु न दाइ, यस्तो हो कि लाइफमा आएर यस्तो कुराहरू नगर्नु।
चामल कति छ अहिले, कुन चामल फेरि ल्याएर राखेको छु मैले हेर, अनि मात्रै बोले भए बहिनी फेरि।